भाग्य उदय हुनुभन्दा पूर्व देखिने सपनाहरू अथवा भाग्य चम्किनुभन्दा पहिले देखिने शुभ सपनाहरूको बारेमा म आज हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो एउटा स्वप्न शास्त्र अन्तर्गत रहन्छ, जुन हामीले सपनामा देखेका धेरै कुराहरू हाम्रो त्यो कुराबाट, त्यो सपनाबाट अगाडि दिन कस्तो बन्दैछ, भाग्य कस्तो बन्छ, हामीले कस्तो प्रकारको फल प्राप्त गर्छौँ भन्ने सपनाबाट पनि धेरै हामीले फल प्राप्त गर्दछौँ र तिनै अनुसार हजुरको शुभ हुँदैछ, अब आगामी दिनहरू राम्रो बन्दैछ, भाग्य उदय हुँदैछ, भाग्य चम्किँदैछ भन्ने यदि यी कुराहरूबाट चाहिँ हजुरले थाहा पाउनुहुन्छ। यी सपनाहरूबाट कुन कुन सपनाले कस्तो प्रकारको तपाईँको भाग्य चम्काउनेछ भन्ने सम्पूर्ण जानकारी यस भिडियो मार्फत म हजुरहरूलाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरको घरमा लक्ष्मी माताको विशेष विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु। सपना भनेको हेर्नु अनेक प्रकारको हुन्छन् हामीले देखिने। एउटा बिहान ब्रह्म मुहुर्तमा देखिएको सपना अत्यन्तै छिटो पुरा हुन्छ। त्यो सपना भनिन्छ 7 दिन भित्रभित्रमा त्यो सपना पुरा हुन्छ, ब्रह्म मुहुर्तको सपना। हजुरले बिहान सूर्योदयभन्दा केही पूर्व देख्नुभएको सपना छ, राम्रो सपना छ भने तुरुन्त उठेर स्नान गर्ने, भगवानको सेवा पूजा गर्ने। यदि नराम्रा सपनाहरू देख्नुभएको छ भने हजुरले उठेर अथवा फेरि निदाउन पनि सक्नुहुन्छ। फेरि निदाएर अर्को सपना देख्नुभयो भने त्यो सपना कटिन्छ पनि, मतलब त्यसको त्यति दोष लाग्दैन पनि भनिएको छ। त्यो भएर हजुरले बिहानै देखेको सपना अत्यन्तै शुभ सपना छन् भने कसैलाई पनि नसुनाउनु। विशेष त जो हजुरका शत्रु पक्ष छन्, जो बार बार रिसाइरहन्छन्, जसले हजुरलाई दुःख दिइरहन्छन्, यस्ता व्यक्तिलाई त सुनाउँदै नसुनाउनु यी शुभ सपनाहरू। यदि अशुभ सपना छन् भने त बार बार सुनाइरहनु, तिनीहरूमा कटोस् भनेर। त्यस कारणले गर्दाखेरि शुभ सपनाहरूको बारेमा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। जस प्रकारले हजुरले सूर्योदयको समयमा अथवा भनौँ न बिहानीको समयमा अथवा रात्रिको कुनै एकदम गहिरो निन्द्रामा उडेको सपना देख्दै हुनुहुन्छ, सम्झिनुहोला उडिरहनु भएको छ, तपाईँ अझ माथि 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 उडिरहनुहुन्छ भने यो सपना हजुरको निम्ति एकदमै राम्रो र अत्यन्तै शुभ सपना हो, जसले हजुरको निकै उन्नति, कार्य सफल, मान सम्मानमा वृद्धि भन्ने सङ्केत गराउँदछ यदि हजुरले देख्नुभएको छ भने यस्तो सपना। त्यसै गरी यदि कसैले पनि सूर्य भगवान देख्नुभयो र तिनलाई निल्दै गरेको देख्नुभयो भने, सूर्यनारायणलाई निल्दै गरेको, घामलाई निल्दै गरेको सपना देख्नुभयो भने सितिमिति देख्नुहुन्न कसैले पनि। भनेपछि यदि गर्भवती महिलाले यो सपना देख्नुभयो भने त अरे बाबा, उनको त कुरै छोडिदिनु, यतिसम्म भाग्योदय हुन्छ, आउने सन्तान यतिसम्म राजस्वी हुन्छन्, सारा देशलाई ती सन्तानले आफ्नो अधीनमा राख्न सक्ने क्षमता हुन्छ गर्भवती महिलाले यदि देख्नुभयो भने। अरू आम नागरिकले पनि, हजुर हामीले पनि कसैले यदि सूर्य निल्दै गरेको सपना देख्नुभयो भने त्यो जति राम्रो सपनै छैन, त्यति राम्रो सपना हजुरले प्राप्त गर्नुहुन्छ, महाभाग्यमानी त्यो सपना देख्ने। अर्को आकाशमा नर्मल सूर्य चन्द्रमा देख्नुभयो, ताराहरू देख्नुभयो भने त्यसबाट पनि तपाईँको भाग्य वृद्धि हुने त्यो सपना देखिन्छ, त्यो रहन्छ यसले। अनि त्यसै गरी हजुरले भगवान देख्नुभएको छ, भगवानलाई पूजा गर्दै गरेको देख्नुभयो, पूजा मन्दिर जानका निमित्त हातमा थाली लिएर, पूजाका थाली लिएर, फुल लिएर, चन्दन अक्षता लिएर मन्दिर जाँदै हुनुहुन्छ, लाइन बसिरहनु भएको छ, त्यो भिडबाट हजुर बिस्तारै बिस्तारै मन्दिरसम्म पुगेको सपना देख्नुभयो भने सम्झिनुहोस् हजुरलाई भगवानको विशेषभन्दा विशेष कृपा प्राप्त हुँदैछ भन्ने सङ्केत गराउँदछ। यसले विशेष कृपा प्राप्त हुँदैछ। हजुर सिँढी चढेर केही माथि पुग्दै हुनुहुन्छ, उन्नति प्रगतिको सिँढी तपाईँ पनि चढ्दै हुनुहुन्छ भन्ने सङ्केत गराउँदछ। त्यो भएर त्यसै गरी अनि हजुरले गाई देख्नुभयो हैन सपनामा, अथवा गाई दुहिरहेको देख्नुभयो, गाईलाई चराउँदै गरेको देख्नुभयो, हरियो वन जङ्गलमा गाईहरू छन् त्यो देख्नुभयो भने पनि अत्यन्तै राम्रो सपना हो। मान सम्मान बढ्नेछ, भाग्य वृद्धि हुनेछ, उन्नति प्रगति हजुरको एकदमै रहने भन्ने सङ्केत गराउँदछ यी सपनाले। यस्ता शुभ सपनाहरू तपाईँले नभन्नु होला कसैले पनि, सकेसम्म नभनेकै राम्रो रहन्छ। त्यसै गरी घरैमा, आफ्नै घरैमा पनि हजुर पूजा गर्दै हुनुहुन्छ, भगवानको सेवा गर्दै हुनुहुन्छ, शालग्राम भगवानको सेवा गर्दै हुनुहुन्छ, अथवा भगवानका मूर्ति विग्रहहरूको सेवा गर्दै हुनुहुन्छ, भगवानका चित्रपटहरूको सेवा गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ भने पनि त्यो पनि हजुरको निमित्त एकदमै राम्रो र शुभ सपना रहन्छ, जसले अत्यन्तै शुभ फल प्राप्त गराउँदछ। सपनामा हात्ती देख्नुभयो, भगवान गणेशको निकै कृपा हजुरलाई पनि प्राप्त हुने देखिन्छ यदि सपनामा हात्ती देख्दै हुनुहुन्छ भने। त्यसै गरी पर्वत, हिम श्रृङ्खला, हिमाल देख्नु भएको छ, हिमालमा हिउँ परिरहेको देख्नुभयो, उच्च सगरमाथा अथवा कुनै पनि पर्वतहरू, पहाडहरू देख्नुभयो, हिमालहरू देख्नुभयो भने यो पनि हजुरको एउटा सफलता प्राप्तिको योग रहन्छ। पढाइ लेखाइ छ भने त्यसबाट राम्रो फल प्राप्त हुन्छ। जागिरमा, व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि त्यहाँबाट पनि शुभ फल हजुरले प्राप्त गर्नुहुन्छ भन्ने सङ्केत गराउँदछ। त्यसै गरी हजुरले रुद्राक्ष देख्नुभयो, रुद्राक्ष माला देख्नुभयो, रुद्राक्षको दाना मात्रै देख्नुभयो, लगाउँदै गरेको देख्नुभयो, रुद्राक्षको बोट देख्नुभयो, कुनै पनि प्रकारले रुद्राक्ष देख्नुभयो, सम्झिनुहोस् तपाईँको पनि अब अत्यन्तै राम्रो फल प्राप्त हुँदैछ। भगवान भोले बाबाको अत्यन्तै कृपा प्राप्त हुँदैछ। मान सम्मान मिल्ने, समस्याबाट मुक्ति हुने, कार्य सफल हुने, त्यो खालको पनि योग बन्दछ। त्यसै गरी हरियाली वन जङ्गल, त्यो पनि अत्यन्तै राम्रो सकारात्मक ऊर्जा हजुरमा प्राप्त हुँदैछ भन्ने जानकारी गराउँदछ। अनि त्यसै गरी जो वन जङ्गलका साथसाथमा बगैँचाहरू छन्, फुल फुलिरहेका छन्, मालीले गोडिरहनु भएको छ, फुलमा पानी लगाइरहनु भएको छ भने पनि त्यसबाट पनि त्यो पनि राम्रो फल हजुरको निम्ति राम्रो सपना हो। यो सपनाहरू, यस्ता सपनाहरू भन्नु हुँदैन। विशेष गरी पान सुपारी देख्नु पनि राम्रो। पान खाँदै हुनुहुन्छ, पान पसलमा गएर अथवा पान लिँदै हुनुहुन्छ, हातमा पानको पत्ता हातमा छ, पानको बोट देख्नु भएको छ, पानको कुनै पनि पानसँग रिलेटिभ कुनै पनि कुराहरू देख्नुभयो भने त्यो पनि राम्रो, उच्च मान सम्मानको योग बन्दछ हजुरलाई। त्यसै गरी दही देख्नु राम्रो हो। दुध दहीमा दही देख्नु अत्यन्तै राम्रो, तर दहीले नुहाउँदै गरेको सपना देख्नु चाहिँ राम्रो मानिँदैन। हजुरहरूले कस्तो प्रकारको सपना देख्दै हुनुहुन्छ सल्लाह सुझाव अवश्य पनि दिनेछु, कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी शङ्ख देखिरहनु भएको छ, दोहोरो शङ्ख बजाइरहनु भएको छ, एकोहोरो शङ्ख बजाएको राम्रो मानिँदैन हाम्रो समाजमा, दोहोरो शङ्ख बजाइरहनु भएको छ, शङ्ख देख्नु भएको छ, चाहे दाहिने शङ्ख होस् चाहे देब्रे शङ्ख होस्, भगवानको सेवाका निमित्त छ भने त्यो पनि अत्यन्तै राम्रो हो। त्यसै गरी पानीका तलाउ, पोखरी, कुवा, जलस्रोत, खोला, नदी सङ्लो हुनु पर्यो। त्यो खोला तर्दै हुनुहुन्छ अझ राम्रो, त्यो खोलाबाट पारी पुग्दै हुनुहुन्छ अझ राम्रो, माथिबाट देख्नु भएको छ त्यो पनि राम्रो, सङ्लो छ, कञ्चन छ, हेर्दाखेरि पनि अत्यन्तै सुन्दर देखिएको छ भने एकदमै राम्रो मानिन्छ त्यसलाई यी सबै। त्यसै गरी पितृहरू देख्नु पनि राम्रो हो, तर बारम्बार देखिरहनु, बारम्बार देखिरहनु पनि राम्रो मानिँदैन, थोरै सावधान रहनुहोला। यो देखेको त्यति राम्रो मानिँदैन। अनि सर्प देख्नु राम्रै मानिन्छ एक प्रकारले, तर कालो सर्प, ठुल्ठुला सर्प, अजिङ्गर जस्ता ठुला ठुला सर्पहरू देख्नु राम्रो होइन। सानसाना सर्प, सेतो सर्प अझ बेस्ट सेतो सर्प देख्नु, सेतो सर्पले टोकेमा मात्रै पनि अत्यन्तै राम्रो हो यो सपना। त्यो भएर अनि त्यस पछाडि माछा देख्नु, माछा पनि राम्रो, मत्स्य अवतार भगवानको। अनि प्लेन चढेको देख्नु, प्लेन देख्नु, प्लेनमा उड्दै गरेको देख्नु, यो सबै पनि अत्यन्तै राम्रो हो। अनि त्यस पछाडि आफूले पढिरहेको किताबहरू देख्नु, पढिरहेको सपना देख्नु, केही याद गरिरहेको सपना देख्नु, त्यो पनि अत्यन्तै राम्रो। यदि विद्यार्थीहरूले पढिरहेको सपना देखिरहनु भएको छ, के पढ्दै हुनुहुन्छ, यदि त्यो भोलिपल्ट पनि स्मरण भयो भने त्यो जिन्दगीभरि तपाईँलाई उपयोगी रहन्छ। अनि सपनामा आफू मन्दिरको अगाडि रहेर ध्यान गर्दै गर्नुभएको छ, कुनै पनि मन्त्र उच्चारण गर्दै गर्नुभएको छ भने त्यो मन्त्र पनि स्मरण गर्नुहोला। यदि भोलि उज्यालो हुँदा याद भयो भने त्यो मन्त्र तपाईँको भाग्य परिवर्तन गराउने हो। त्यो मन्त्र तपाईँको लागि अत्यन्तै उपयोगी मन्त्र हो। त्यो मन्त्रले तपाईँले जीवनमा धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ। त्यो खालको रहन्छ। यस्ता यदि देख्नुभयो भने नभन्नु कसैलाई पनि। यदि नराम्रा सपना देखिएमा, राम्रो सपना देखियो भने त बिहान उठ्ने, भगवानको सामुन्ने जाने, स्नान गरिसके पछाडि भगवानको नजिक गएर भगवानसँग प्रार्थना गर्ने कि प्रभु यो सपना मैले यस्तो देखेको थिएँ, यो सपना मेरो जीवनमा पूर्ण होस्। यदि नराम्रो सपना देखिएमा बिहान उठेर आफूले स्नान गर्ने, बाल्टिनमा थोरै गङ्गाजल मिसाएर अनि जल मिसाएर स्नान गर्ने, भगवान भोले बाबालाई गएर जल अर्पण गर्ने, बेलपत्र अर्पण गर्ने अनि क्षमा माग्ने कि प्रभु मैले यस्तो नराम्रो सपना देखेको थिएँ, यो सपनाबाट हुने अशुभ कर्महरू नाश गराइदिनु भनेर भगवानसँग प्रार्थना गर्ने। त्यति गर्नुभयो भने हजुरको लागि पनि अत्यन्तै राम्रो र शुभ फल प्राप्त हुँदै जानेछ। दर्शकवृन्द, यिनै कुराहरू, यिनै जानकारी मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवाद अर्पण एवं राधे राधेको अभिवादन। भिडियोलाई यसै गरी हेर्दै गर्नुहोला, च्यानललाई माया गर्नुहोला, सब्सक्राइब अवश्य गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तुता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।